नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइनको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामीले यो कार्यक्रममा तपाईँले नै पठाउनुभएका जिज्ञासा र गुनासाहरू लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्दछौँ। खास गरी हामीले कोभिड-19सँग सम्बन्धित जिज्ञासाहरू र त्यसबाट सृजित समस्याहरू तपाईँबाट लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित सरकारवाला निकायलाई झकझकाउने पनि गरिरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा पनि तपाईँले पठाउनुभएका त्यस्तै चासोका विषयहरू हामी सम्बोधन गर्नेछौँ। आउनुहोस्, कार्यक्रमका विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँ पनि गुनासो र चासोहरू पठाउन चाहनुहुन्छ भने यी माध्यम प्रयोग गर्न सक्नुहुन्छ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका चासोका विषयहरू हामीमाझ पठाउँदै गर्नुहोला। दैनिक रूपमा सम्बोधनका लागि हामी आउनेछौँ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम मार्फत तपाईँका जिज्ञासा र चासोहरू हामी सम्बोधन गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समय कोभिड-19को सङ्क्रमण केही घटेको छ र सङ्क्रमण घटेसँगै निषेधाज्ञा केही खुकुलो पारिएको छ। निषेधाज्ञा खुकुलो भएसँगै आवतजावत र भिडभाड पनि बढ्दै गएको छ र निषेधाज्ञा खुकुलो भएपछि सवारी साधन पनि सञ्चालनमा आएका छन्। तर लामो समय रोकिरहेका सवारी साधन सञ्चालनमा आएसँगै फेरि त्यहाँनिर केही गुनासाहरू पनि आउन थालेका छन्। खास गरी निषेधाज्ञा खुकुलो भएसँगै सञ्चालनमा आएका सवारी साधनले तोकेभन्दा बढी भाडा लिएको गुनासो आउन थालेको छ र यात्रुसँग बढी भाडा असुल्ने 8 जना पक्राउ परेका छन् र प्रहरीले 47 निजी गाडीलाई कारवाही पनि गरेको छ। अर्कोतर्फ वैदेशिक रोजगार कार्यालय ताहाचलले बिहिबारदेखि नियमित रूपमा श्रम स्वीकृति दिन सुरु गरेको छ, जुन कोभिड-19 का कारण रोकिएको थियो। अर्कोतर्फ कोरोना भाइरस सङ्क्रमण नियन्त्रणका लागि निषेधाज्ञा जारी भएपछि बन्द भएको आन्तरिक उडान 2 महिनापछि बिहिबारदेखि सुचारू हुँदैछ। र लोकसेवा आयोगले कोरोना महामारीका कारण रोकिएका परीक्षा श्रावण दोस्रो सातादेखि सञ्चालन गर्ने तयारी गरेको छ र आयोगले खरिदारदेखि शाखा अधिकृतसम्मको परीक्षा सञ्चालन गर्ने गरी सार्वजनिक तालिका सार्वजनिक गरेको छ। अर्कोतर्फ केही ग्रामीण क्षेत्रमा शून्य जुन सङ्क्रमण दर शून्यमा झरेको थियो, त्यहाँ फेरि सङ्क्रमण दर बढेको पाइएको छ। यो चाहिँ बागलुङको तमान खोला गाउँपालिकामा कोरोना भाइरसको सङ्क्रमण दर पछिल्लो समय बढेको छ। केही दिन अघिसम्म त्यहाँ शून्य सङ्क्रमित रहेका थिए र तमान खोलामा पछिल्लो एक सातामै सक्रिय सङ्क्रमितको सङ्ख्या 45 पुगेको छ। अर्कोतर्फ कोरोना सङ्क्रमण फैलिने क्रम नरोकिएपछि अस्ट्रेलियाका 7 सहरमा लकडाउन लागू गरिएको छ। दर्शकवृन्द, आज यी विषयवस्तुमध्ये आज हामीले लोकसेवा आयोगसँग सम्बन्धित विषय र बागलुङ जिल्लाको तमान खोला गाउँपालिकासँग सम्बन्धित विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आजको पहिलो विषय छ लोकसेवा आयोगसँग सम्बन्धित। खास गरी लोकसेवा आयोगले रोकिएका परीक्षाहरू सञ्चालन गर्ने गरी सूचना सार्वजनिक गरेपछि तमाम जुन परीक्षा दिने तयारीमा रहेका विद्यार्थीहरूबाट हामी आज कसरी परीक्षा हुन्छ, के कस्तो छ अवस्था भनेर जानकारी लिनका लागि विभिन्न चासोहरू व्यक्त गरिएका छन् र यो चासो सम्बोधनका लागि हामी लोकसेवा आयोगका प्रवक्ता तोयनारायण सुवेदीसँग कुराकानी गर्दछौँ र अहिले उहाँ हामीसँग प्रत्यक्ष भाइबरमा हुनुहुन्छ। प्रवक्ताज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अब लोकसेवा आयोगले कोरोना महामारीका कारण रोकिएका जुन परीक्षाहरू थिए ती सञ्चालन गर्ने भनेर श्रावण 15 गतेदेखि सञ्चालन गर्ने गरी तयारी गरेको छ। अब परीक्षा तयारी गर्दै गर्दा हामीमा आज धेरै जिज्ञासाहरू आएको छ कि कुन पदको परीक्षा हुन्छ, कसरी परीक्षा हुन्छ भनेर जिज्ञासा आएको छ। यही जिज्ञासाबाट कुराकानी सुरुवात गरौँ।
हजुर, यहाँले भने जस्तो चाहिँ हामीले यो लोकसेवा आयोगको चालु आर्थिक वर्ष 77-78मा हामीले हाम्रो वार्षिक कार्यतालिका अनुसारै हामी विज्ञापन गऱ्यौँ। हाम्रो करिब करिब चाहिँ निजामतीतर्फको सबै पदको चाहिँ विज्ञापन भइसक्यो र दरखास्तहरू चाहिँ सङ्कलन हुने काम टुङ्गिसकेको अवस्था चाहिँ छ। र अहिले मूलत दुई तिनवटा विषयले गर्दा हामी चाहिँ जाँच गर्न सकेनौँ। सुरुमा हाम्रो अलिकति कोभिडको असर योभन्दा अघिल्लो, अहिलेको पछिल्लो लहरभन्दा अघिल्लो लहरकै असरले गर्दा हामी टाइममा सुरु गर्न सकेनौँ। करिब करिब मङ्सिरबाट हामी चाहिँ अब रोकिएका परीक्षाहरूको चाहिँ जाँच सुरु गर्नुपर्छ भनेर चाहिँ सुरु गर्दै थियौँ। त्यही बिचमा हाम्रो विज्ञापनको विषयमा केही उम्मेदवारहरूले चाहिँ हामीलाई दरबन्दीभन्दा कम माग गरियो, माग पद चाहिँ कम भयो भनेर चाहिँ उहाँहरू सर्वोच्च अदालतमा रिट निवेदनको माध्यमबाट जानुभयो र उहाँ त्यो अदालतले चाहिँ केही विषय यो अदालतमा जुन विचाराधीन विषय भयो त्यो टुङ्गो नलागेसम्म हामीलाई काम अगाडि नबढाउने भन्ने खालको आदेश भयो र त्यो हामी केही समय रोक्न पुग्यौँ।
हजुर।
र त्यसपछि चाहिँ चैत 10 गतेपछि चाहिँ हाम्रो आयोग चाहिँ पदाधिकारी विहीन भयो र हामी काम गर्न सकेनौँ र अहिले चाहिँ कोभिडको पनि भयो। अब यति हुँदा चाहिँ हामी यो वर्षको काम अघिल्लो आर्थिक वर्षको हाम्रो एउटा खरिदारको मूल परीक्षा बाँकी छ भने यो आर्थिक वर्षको चाहिँ हाम्रो सबैजसो चाहिँ विज्ञापन प्रकाशन हामी सबै गऱ्यौँ, दरखास्त कलेक्सन भएको छ, परीक्षा सञ्चालन गर्न बाँकी थियो।
अहिले भर्खरै चाहिँ हाम्रो असारको 10 गते अस्ति मात्रै हाम्रो आयोगको पदाधिकारीज्यूहरू चाहिँ बहाली भइसक्नुभयो, आयोग यहाँ आइसक्नुभयो। आएपछि हामी पूर्व तयारी पनि गरेका थियौँ। अब हामी रोकिएको जाँच सकेसम्म, किन भन्दा अब आउने वर्ष हाम्रो फेरि नयाँ क्यालेन्डर, हामी नयाँ कार्यतालिका अनुसार काम गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि नै हाम्रो यो रोकिएका परीक्षाहरू छिटो सक्न पाए हुन्थ्यो। किन भन्दा हाम्रो वार्षिक कार्यतालिका चाहिँ अब आउने यसलाई त असर गर्यो, अब आउने कार्यतालिका असर नगर्ने चाहिँ हामी चाहिँ जाँच गर्नु पाए हुन्थ्यो भन्ने हाम्रो कन्सर्न थियो। हामी आन्तरिक तयारी गरिरहेका थियौँ र आयोगमा आउने बित्तिकै हामी आयोगमा छलफल गर्दा ठिक छ हामी यो अनुसार जाउँ भन्ने भयो र आयोगले एउटा 100 दिनको कार्ययोजना पनि आयोगबाट तय भएको छ। हामी 100 दिनमा मोटामोटी रोकिएका कामहरू चाहिँ सक्ने गरी चाहिँ अगाडि बढाउँ भन्ने भएको छ र हामीले त्यही स्पिडमा चाहिँ अब अहिले चाहिँ दसैँ अगाडिको चाहिँ हाम्रो कार्यतालिका हामी निकालेका छौँ। यसमा चाहिँ केही परीक्षाहरू छुटिएको छ, त्यो चाहिँ हामी त्योभन्दा पछाडिको अब असोज लगत्तै हामी कार्तिक मङ्सिर कहिले हुन्छ हामी अरू बाँकी रहेको परीक्षाहरू नतिजा के अरे कार्यतालिका निकाल्न भएको बाँकीको पनि हामी कार्यतालिका निकाल्छौँ। अहिले दसैँ अगाडिको चाहिँ हामी कार्यतालिका निकालेका छौँ र उम्मेदवारहरूलाई पनि आश्वस्त भएर अब छिटै जाँच हुन्छ भन्ने खालको एक खालले तयारी गरिरहेका परीक्षार्थीहरूलाई पनि त्यो खालको सन्देश चाहिँ प्रवाह भएको छ र हामीले आन्तरिक तयारी पनि त्यही अनुसार चाहिँ गरिरहेको छौँ।
अब जस्तो अब कोभिडको सङ्क्रमण त अहिले घटेको छ, अब परीक्षा लिने बेलासम्म घट्ला या बढ्ला त्यो पछिल्लो कुरा भयो। अब परीक्षार्थीहरू सहभागी हुँदै गर्दा कसरी सहभागी हुने, कस्तो खालको मापदण्ड प्रयोग गर्नुपर्ने, स्वास्थ्य मापदण्डहरू के के लागू हुन्छन्, यो बारेमा केही तयारी छ? आयोगले केही तयारी गरेको छ?
हामीले यसमा मूलत दुईटा विषय भनेका छौँ। यो हामी परीक्षा कार्यक्रम तोकिएको सूचना पनि यो विषय हामी उल्लेख गरेका छौँ। एउटा चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तोकेको स्वास्थ्य सुरक्षा मापदण्ड छ। त्यो भने मूलत तिनवटा विषय हुन्। त्यही अब सेनिटाइजर लाउने, मास्क लाउने र सामाजिक दूरी कायम गर्ने, के अरे भौतिक दूरी कायम गर्ने, ती तिनवटा विषय हो र त्यसलाई हामी फेरि इन्टरनालाइज गरेर हाम्रो आन्तरिकरण गरेर हामीले एउटा विशेष अवस्थामा परीक्षा सञ्चालनको मापदण्ड भनेर चाहिँ हामीले एउटा मापदण्ड पनि तय गरेका छौँ। किन भन्दा हामीले गत वर्ष जुन मङ्सिर, पुस, माघ र फाउन 4 महिना जाँच गऱ्यौँ, हामी त्यो बेलामा जाँच गर्दा पनि कोभिडको केही समस्या थियो, हामीले त्यो मापदण्डलाई फलो गरेर चाहिँ काम गरेका थियौँ। त्यो मापदण्ड भनेको मूलत 3-4 विषयहरू, एउटा हामीले एउटा बेन्चमा एकजना मात्रै राख्ने भनेका थियौँ। अर्को चाहिँ यो सेनिटाइजर मास्क चाहिँ क्यान्डिडेटले आफै लाउनु पर्ने, अरू हामीलाई जनशक्ति त्यहाँ खटिने जनशक्तिले पनि त्यो लाउनु पर्ने भनेर भनेका थियौँ। अनि अब एउटा परीक्षा केन्द्रमा हामी 100 पहिला सुरुमा 100 भनेका थियौँ, अलि स्थिति सहज भएपछि हामी 150 जना भनेका थियौँ। त्यो लगायतका विषयहरू चाहिँ हाम्रो यही स्वास्थ्य सुरक्षा मापदण्डसँग तोकेर अलिकति हामी भौतिक दूरी कायम गर्ने, भिडभाड नगर्ने गरी चाहिँ हामीले परीक्षा सञ्चालन गर्नुपर्छ भनेर त्यो मापदण्ड हामीले गत वर्षै स्वीकृत गरेर हामी लागू गरेका थियौँ। त्यसमा हामीले केही रिभाइज गर्नुपर्ने विषयहरू भए चाहिँ अहिले इन्टरनाइज गरेर हामी त्यो मापदण्ड फलो गरेर काम गर्छौँ। त्यो भनेको के हो भने सकेसम्म भिडभाड नगर्ने भनेर भनेका छौँ। र एउटा हाम्रो आन्तरिक तयारी चाहिँ अब हामीले कोभिड केन्द्र भनेर निकाल्नु पर्ने हुन्छ। कतिपय कोभिडका बिरामीहरूलाई पनि हामीले जाँच दिलाउनु पर्ने हुन्छ, त्यो चाहिँ हामी लोक सेवा आयोगमै गर्ने भनेर भनेका छौँ। हाम्रो लोक सेवा आयोगमै एउटा मिनिमम क्षमताको हामीले परीक्षा केन्द्र यहीँ राख्नुपर्छ। किन भन्दा भोलि अब स्थिति चाहिँ कस्तो होला, जस्तै त्रिभुवन विश्वविद्यालयका पनि रोकिएका जाँचहरू चाहिँ सञ्चालन हुने, यता प्लस टूको पनि जाँच हुने भएर हामीलाई परीक्षा केन्द्र पाउन चाहिँ मुस्किल भयो भने कम्तीमा पनि हामीले 400-500 अट्ने चाहिँ केन्द्र चाहिँ आफ्नै बनाउनुपर्छ भनेर साउन लागेपछि हामी नयाँ भवन कमलपोखरीमा सर्छौँ होला। त्यतिन्जेलसम्मको लागि चाहिँ यही हाम्रो अहिले लोक सेवा आयोग अनामनगर बसेको बिल्डिङको दुईवटा तला, खास गरेर पहिलो तला र भुइँ तला र पहिलो तलामा चाहिँ हाम्रो परीक्षा केन्द्रको चाहिँ भवन हलहरू बनाउने भनेर चाहिँ हाम्रो फर्निचरहरू हामी तयारी गर्दैछौँ। र अरू हाम्रो आन्तरिक तयारीहरू छलफल गरेर जनशक्ति खटपटको कुराहरू, अब परीक्षा केन्द्र तोक्ने कुराहरू हुन्छ र केही हामीलाई जतिसुकै गर्दा पनि हामीलाई बाहिरको भवनहरू चाहिने हुन्छ, त्यो केन्द्रहरूसँग पनि हामी समन्वय गरेर परीक्षा केन्द्रको खोजीमा पनि छौँ र अरू लजिस्टिकहरू र जनशक्ति हामीलाई नपुग्ने जनशक्तिको खोजी पनि गरिरहेको छौँ। हामीले त्यो हिसाबले आन्तरिक तयारी चाहिँ गरेका छौँ।
जस्तो अब विगतको हेर्ने हो भने 365 दिनमा झन्डै 500 भन्दा बढी परीक्षाहरू लोक सेवा आयोगले सञ्चालन गरिरहेको अवस्था छ। अब 100 दिनभित्र सक्ने गरी सेड्युल बनाउनु भएको छ। यसमा अब तपाईँले पनि भन्नुभयो परीक्षा केन्द्रको अभाव हुनसक्छ, अर्कोतर्फ जनशक्तिको अभाव हुनसक्छ, अब प्रश्नपत्र तयारीकै विषयवस्तु पनि होला, यसलाई अब कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अब यहाँले भनेको ठिकै हो, वास्तवमा यो सेड्युल चाहिँ हाम्रो 6 महिनाको सेड्युल हो। किन भन्दा हामीले नियमित सेड्युलमा काम गर्दा चाहिँ हामीलाई चाहिँ 6 महिना लाग्ने चाहिँ सेड्युल थियो, त्यसलाई अहिले हामीले मर्ज गरेर 3 देखि 4 महिना अहिले हाम्रो चाहिँ निकाल्न हामीले चाहिँ 100 दिन भने पनि हाम्रो केही जाँच बाँकी छ। त्यो भनेको 3 देखि 4 महिनामा हामी सक्ने गरी चाहिँ करिब करिब चाहिँ खप्टेर हामी डबलै गरेका छौँ। अहिले हाम्रो स्पिड चाहिँ अब किन भन्दा हाम्रो यो रोकिएको जाँच क्यान्डिडेटलाई पनि उम्मेदवारलाई पनि अलि अन्यल भयो, यो चाहिँ छिटै सक्नुपर्छ भनेर चाहिँ हामी त्यो के अरे त्यो परीक्षाका सेड्युलहरू जस्तै एकै दिनमा चाहिँ 3टा 4वटा परीक्षा पनि प्यारलली सञ्चालन गर्ने, त्यो भनेको सानसानो परीक्षाहरू जुनमा उम्मेदवारहरू चाहिँ दोहोरिने सम्भावना हुँदैन। जस्तै यहाँलाई उदाहरण दिउँ, प्रशासनको चाहिँ सहसचिवको गर्दाखेरि चाहिँ स्वास्थ्यको पनि गर्न पर्ला अथवा अरू विषयको गर्न पर्ला, ताकि त्यो एउटै क्यान्डिडेटले सबैतिर जाँच दिन जुन नमिल्ने प्रकृतिका जाँचहरू हुन्छन् त्यसलाई चाहिँ हामी खप्टेर पनि गरेका छौँ। भने अर्को चाहिँ केन्द्रले अब पहिला पहिला हामी चाहिँ कर्मचारी माथिल्लो तहबाट चाहिँ जस्तै पहिला सहसचिव, उपसचिव, शाखा अधिकृत, मासु खरिदार हुँदै यसरी माथिबाट चाहिँ झर्ने हुन्थ्यो। अहिले हामी प्यारलली सहसचिव पनि सँगै गर्ने, खरिदार पनि सँगै गर्ने गरेका छौँ। भने त्यो भनेको के हो भने अहिले चाहिँ परिस्थिति चाहिँ असामान्य छ, हामीलाई काम चाहिँ छिटो सक्नुपर्ने छ। भोलि हामी रिजल्ट निकाल्दाखेरि चाहिँ तालिकै अनुसार निकालौँला, तर परीक्षा सञ्चालन चाहिँ हामी तत्काल गर्नुपर्छ। किन भन्दा भोलि फेरि हामीलाई दुईवटा हिसाबले चाहिँ हामीलाई पछि गाह्रो हुन्छ। एउटा फेरि कोभिडको तेस्रो लहर आउँछ भन्ने हल्ला पनि छ, अर्को चाहिँ अब अर्को वर्ष हामीले अर्को कार्यतालिका, यो आउने वर्षको कार्यतालिका पनि टाइममै सम्पन्न गर्नुपर्ने छ।
हजुर,
त्यो हिसाबले हामी अलिकति रसमा चाहिँ छौँ, अलिकति गाह्रो चाहिँ छ, आयोगलाई चाहिँ भ्याइ नभ्याइ चाहिँ छ। अहिले हाम्रो जनशक्तिहरू चाहिँ प्राय बेलुकी रातिसम्म यहाँ बसेर काम गर्नुपर्ने, तयारीका पूर्व तयारीका कुराहरू परीक्षा गर्ने भन्ने पनि त्यसमा धेरै पूर्व तयारीका कामहरू गर्नुपर्ने हुन्छ। त्यो तयारी गरेर हाम्रो कर्मचारीहरू चाहिँ बिहान राति गरेर अहिले बसिरहेर खटिरहेको अवस्था चाहिँ छ। हामी आयोगले गरिरहेको जुन योग्यता, स्वच्छता, निष्पक्षताको चाहिँ एउटा मूल मर्म छ, त्यो मर्मलाई चाहिँ कमी नआउन नदिने गरी चाहिँ हाम्रो खटन पटन चाहिँ पर्याप्त मात्रामा हाम्रो तयारीहरू, आन्तरिक तयारीहरू गर्ने र कतिपय त हाम्रो बाहिरी चाहिँ लिनुपर्ने होला, अरू होला, भवन लिनु, अरू मेसिनरी सामानहरू चाहिँ दुरुस्त अवस्थामा राख्नुपर्ने होला। यहाँले क्वेसनका कुराहरू गर्नुभयो, क्वेसन सफाइ गर्न हामीलाई चाहिँ हामी 11th आवरमा आएर मात्रै क्वेसन सफाइ गर्छौँ, त्यति बेला हाम्रो मेसिन चाहिँ चालु अवस्थामा राख्नुपर्ने कुराहरू होला, भेहिकलका कुराहरू होला, यो सबै कुराहरू हामी इन्ट्याक्ट राख्ने भनेर चाहिँ हाम्रो आन्तरिक तयारी गरिरहेका छौँ। सर्कुलर पनि हामी गरिरहेका छौँ, हामीले आफूले गर्ने काम पनि गरिरहेका छौँ भने हाम्रो आयोग अन्तर्गतका चाहिँ 14वटा कार्यालय छ। अब त्यो हिसाबले चाहिँ हाम्रो आन्तरिक तयारी हामी गरिरहेका छौँ र अब अवस्था चाहिँ असामान्य छ, तर हामीले चाहिँ असामान्य अवस्थामा पनि यो काम चाहिँ सक्नुपर्छ भनेर हाम्रो सम्पूर्ण साधन स्रोत जनशक्ति चाहिँ खटन पटन हाम्रो सबै व्यवस्था मिलाएर हामी यो टाइममै गर्ने भनेर भनेका छौँ। भोलि कोभिडको असामान्य अवस्था भयो, जाँच गर्ने अवस्था रहेन, असामान्य अवस्था भयो, गाडी भेहिकल सबै गयो नि, हामी त्यो अवस्थामा विशेष निर्णय गर्नु पर्ला। अरू अवस्थामा चाहिँ हाम्रो नर्मल भनौँ न यही सिचुएसन रह्यो अथवा योभन्दा सहज अवस्था भयो भने चाहिँ हामी यो काम गर्ने भनेर भनेका छौँ र हाम्रो आन्तरिक तयारी पूर्ण रूपमा हामी गरेका छौँ।
जस्तो अब लोकसेवा लिने परीक्षा प्रणालीमा केही फेरबदल हुन्छ हुँदैन कोभिडको कारण, के हुन्छ यो चाहिँ?
परीक्षा प्रणालीमा फेरबदल छैन। हाम्रो अब एउटा हाम्रो यो आउने अहिले हामी चाहिँ सेड्युल निकालिसकेको छैनौँ। अर्को योभन्दा पछाडि हुने एउटा हाम्रो खरिदारको पाठ्यक्रम चाहिँ हामी परिवर्तन गरेका छौँ। उम्मेदवारहरूको जानकारीको लागि हामी हाम्रो चाहिँ वेबसाइटमा अपलोड पनि गरिसकेका छौँ। एउटा हाम्रो पाठ्यक्रम चेन्ज गरेका छौँ, त्यो अनुसार परीक्षा हुने भयो। अरू त्यस्तो हाम्रो केही छैन। के मात्रै छ भने अलिकति उम्मेदवारहरूलाई चाहिँ अलिक टाइममा जानुहोस्, 1 घन्टा अगाडि तपाईँहरू गइदिनुहोस् भनेको छौँ। त्यो भनेको चाहिँ हाम्रो लाइनहरू मिलाउँदा डिस्टेन्सहरू मेन्टेन गर्दा हामी चाहिँ त्यो गरेका छौँ भने उहाँहरूलाई भित्र पठाउने काम पनि हामी पहिलाभन्दा अलिक छिटो गर्छौँ अहिले, किन भन्दा अलिकति बाहिर भिडभाड नहोस् भनेर चाहिँ त्यो गरेका छौँ। बर्खाको बेला पनि छ। त्यस्ता कुराहरू चाहिँ हामी मापदण्डमा अलरेडी उल्लेख गरिसकेका छौँ। पछि परीक्षा केन्द्र पनि हामीले केन्द्रले निकाल्ने, हाम्रो आयोगको केन्द्रले गर्ने जाँच र कतिपय कार्यालयले गर्ने जाँचको चाहिँ हामी परीक्षा केन्द्र निकाल्दा पनि त्यो गर्छौँ। त्यो भने चाहिँ उम्मेदवारहरूलाई चाहिँ स्वास्थ्य सुरक्षा मापदण्ड, मास्क लाउने, सेनिटाइजर आफूले लिएर जाने, सके फेस सिल्डै लाउने अनि भौतिक दूरी कायम गर्ने, ती कुराहरूको चाहिँ स्वास्थ्य सुरक्षा त्यो आफ्नै लागि पनि सुरक्षा हो, त्यो मापदण्डहरू पालना गर्ने र परीक्षा केन्द्रमा तोकिएको समय पहिला हामी आधा घन्टा अगाडि भन्थ्यौँ, अहिले 1 घन्टा अगाडि चाहिँ पुग्ने भनेको छौँ। त्यो भने चाहिँ त्यहाँ गएर भिडभाड नगर्ने, बाहिर भिड नगरिकन बाहिरबाट हामी सरसर्त भित्र प्रवेश गर्न पाइयोस् भनेर चाहिँ ती कुराहरू चाहिँ ख्याल विचार गरिदिनुहोस् भनेको छौँ। अरू हाम्रो त्यस्तो मापदण्ड छुट्टै केही छैन। र त्यो उम्मेदवारहरू भित्र चाहिँ गेटबाट भित्र छिर्दा र बाहिर निस्किँदाखेरि अलिकति भौतिक दूरी कायम गरेर चाहिँ सुरक्षित भइदिएर चाहिँ जाने चाहिँ गर्नुपर्ने हुन्छ। कोभिडको बिरामीहरूलाई चाहिँ हामीले पहिल्यै एक हप्ता अगाडि निवेदन दिनुहोस् भनेका छौँ। उहाँहरूले पहिल्यै आयोगमा अब कुन कुन कार्यालयले सञ्चालन गर्ने परीक्षा हो, जस्तै कतिपय केन्द्रले गर्ने होला, कतिपय आयोग अन्तर्गत कार्यालयले गर्ने सञ्चालन गर्ने परीक्षा हुन्छ, त्यो केन्द्रमा आएर उहाँहरूले पहिल्यै निवेदन दिनुपर्ने हुन्छ, म कोभिडको बिरामी छु, मलाई छुट्टै केन्द्रको व्यवस्था गरिदियोस् भन्ने निवेदन आयो भने चाहिँ हामी त्यो कोभिडका बिरामीहरू राख्न चाहिँ हामी छुट्टै केन्द्रको व्यवस्था गरेका छौँ। त्यो गर्नको लागि पनि मैले अनुरोध गर्छु। अरू चाहिँ हाम्रो नर्मलै हो, अरू चाहिँ जे छ पहिला त्यही हो। र बस्दा पनि सिट प्लानिङ हाम्रो चाहिँ दूरी नै हुन्छ। यहाँ उम्मेदवारले पनि त्यो दूरी कायम गरेर आफू सुरक्षित भइदिएर मास्क चाहिँ नखोलिकन जाँच दिनुपर्ने हुन्छ, त्यति नै हो।
प्रमुख दाजु, जस्तो अब लोकसेवा आयोगले लिने सङ्गठित संस्थाहरूको विज्ञापन र परीक्षा पनि सँगसँगै हुन्छ कि यो फरक हुन्छ, यो के छ यस विषयमा थोरै बताइदिनुहोस् न।
फेरि एकपल्ट चाहिँ रिपिट गर्नुपर्ने।
जस्तो लोकसेवा आयोगले लिने सङ्गठित संस्थाहरूको विज्ञापन र परीक्षाहरू छ, त्यो चाहिँ अब यो सँगसँगै हुन्छ कि फरक हुन्छ त्यो चाहिँ?
हजुर, यसमा चाहिँ यस्तो छ, अहिले हामीले चाहिँ यो सेड्युल निकालेको निजामतीको तर्फको मात्रै निकालेका छौँ। हामीले सँगसँगै जाँच गर्नुपर्ने यो सुरक्षा निकाय र सङ्गठित संस्थाको पनि जाँच गर्नुपर्ने हुन्छ। केही सङ्गठित संस्थाको मलाई लाग्छ 5-7वटा सङ्गठित संस्थाको चाहिँ विज्ञापन भएर त्यो होल्डमा छन्, त्यो भने हामी जसरी निजामतीको रोकियो त्यसै गरी सङ्गठित संस्था पनि रोकिया छ। हामीले टाइम गर्दा अहिले चाहिँ निकालेको कार्यतालिकामा हामी बिहान र बेलुकी गर्ने चाहिँ जाँचको चाहिँ सेड्युल निकालेका छौँ। दिउँसोको जाँच चाहिँ त्यो सुरक्षा निकायको पनि गर्नुपर्छ भनेर चाहिँ हामी टाइम ग्याप गरेका छौँ। अहिले चाहिँ सुरक्षा के अरे सङ्गठित संस्थातर्फको चाहिँ रुटिन निस्किने अवस्था चाहिँ छैन। मलाई लाग्छ अब केही दिनमा, एक हप्ता 10 दिनमा अथवा यो महिनाभरिमा चाहिँ त्यो कार्यतालिका त्यसको पनि निस्किन्छ। हामी यही बिचमा चाहिँ प्यारलली गर्ने भनेर भनेका छौँ। अब त्यसमा सम्भव भएसम्म क्यान्डिडेटहरू चाहिँ जाँच दिने कुराहरू चाहिँ मिलाएर, जस्तै कुनै उम्मेदवारले यतापट्टि दिने र त्यतापट्टि दिने जाँचको चाहिँ टाइमिङ मिल्यो भने चाहिँ हामी मिलाएर चाहिँ सेड्युल चाहिँ निकाल्न खोजिरहेका छौँ भने त्यो मिलेन भने हामी यही टाइमभित्रै गर्ने गरी पनि हामी चाहिँ तयारी गरिरहेका छौँ। सम्भवतः यो दसैँ अगाडि नै यहीँ सुरक्षा निकाय तथा सङ्गठित संस्थातर्फको पनि रोकिएको विज्ञापनको चाहिँ परीक्षा हामी सञ्चालन गर्छौँ।
अब नयाँ विज्ञापन कहिले खुल्छ होला, यो पनि एउटा जिज्ञासाको पाटो रह्यो।
अब नयाँ विज्ञापन चाहिँ हाम्रो अब आयोगले यो अब असारको अन्तिमसम्म चाहिँ हाम्रो वार्षिक कार्यतालिका हामी भने चाहिँ हामी आउने वर्ष चाहिँ कुन कुन पदको परीक्षा हामी विज्ञापन कहिले गर्छौँ, परीक्षा सञ्चालन कहिले गर्छौँ, इन्टरभ्यू कहिले हुन्छ, सिफारिस कहिले हुन्छ लगायतको हाम्रो सबै पदको चाहिँ वार्षिक कार्यतालिका तय हुन्छ र हामी कार्यतालिका अनुसारै अगाडि बढ्छौँ। त्यो कार्यतालिका अब यो असारको मसान्तसम्म हामी चाहिँ स्वीकृत गरेर चाहिँ लागू गर्छौँ। यो स्वीकृत भइसकेको छैन र आयोगमा छलफल हुँदाखेरि चाहिँ हाम्रो गत विगत वर्षको जस्तै केही असामान्य अवस्था आयो अथवा अहिलेको जाँच चाहिँ केही धकेलियो भने हामीलाई केही समय अलिक पछि चाहिँ जानु पर्ला, नभए चाहिँ नर्मल्ली पहिलाकै सेड्युलमा काम गर्नुपर्छ भनेर भनिरहेछौँ निजामतीतर्फको। अनि सङ्गठित संस्थातर्फको हामी चाहिँ प्रत्येक संस्थासँग मागिरहेछौँ तपाईँहरूको जाँच चाहिँ कति विज्ञापन चाहिँ कुन कुन पदको कति विज्ञापन गर्नुपर्ने छ, किन भन्दा कतिपय सङ्गठित संस्थाको चाहिँ अदालतमा मुद्दामा कतिपय क्यान्डिडेटहरू मुद्दामा गएर रोकिया विषयहरू पनि छन्, त्यो टुङ्गो नलागेसम्म हामी ती रोकिया विज्ञापनको चाहिँ काम अगाडि बढाउन सक्दैनौँ, त्यो नसकेसम्म पछिल्लो गर्न पनि गाह्रो हुन्छ। ती विषयहरूलाई चाहिँ विचार गरेर कुन कुन पदको परीक्षा गर्नुपर्ने छ तपाईँहरूको सेड्युल चाहिँ पठाउनुहोस् भनेर हामी सङ्गठित संस्थालाई पत्राचार गरेका छौँ। मलाई लाग्छ उहाँहरूले पठाउँदै हुनुहुन्छ होला यो महिनाभरिमा अथवा अब एक हप्ता 10 दिनभित्र त्यो सङ्गठित संस्थातर्फको पनि हाम्रो आउने वर्ष चाहिँ कुन कुन चाहिँ संस्थाको कहिले कहिले जाँच लिने भनेर हामी कार्यतालिका तय गर्छौँ र त्यो अनुसार नै हामी अगाडि बढ्ने हो। त्यति भन्दा भन्दै पनि निजामतीको हाम्रो जे चाहिँ वार्षिक कार्यतालिका स्वीकृत छ त्यही अनुसारै हामी काम गरिरहेछौँ। सङ्गठित संस्थामा हामी अलिक लचिलो भएर कतिपय त्यो कार्यतालिका भने पनि हामीले केही अगाडि अथवा केही पछाडि गरेर पनि उहाँहरूको जाँच लिइरहेको अवस्था चाहिँ छ, त्यसरी हामी काम गर्छौँ।
अब हजुर, अन्त्यमा अब यो बढुवाको जुन प्रोसेस छ यो पनि केही रोकिएको छ र नतिजा पनि केही रोकिएका छन्, यसको के हुन्छ, रिजल्ट कहिलेसम्म आउँछ, के हुन्छ?
भने सङ्गठित संस्थातर्फ पनि हाम्रो प्यारलली काम हुन्छ। अब बढुवा भनेको यहाँले भन्न खोजे मैले बुझेअनुसार चाहिँ यो सचिव बढुवाको विषय हो जस्तो लाग्छ। अरू बढुवाहरू हाम्रो गत वर्ष जुन विज्ञापन भयो त्यो अलमोस्ट सबै जसो बढुवाका कारबाहीहरू चाहिँ हाम्रो टुङ्गिसकेको अवस्था चाहिँ छ। किन भन्दा यता जाँच हामी फिजिकल्ली उपस्थित हुन गाह्रो भएर चाहिँ जाँच रोकिए पनि बढुवाहरू हाम्रो अघिल्लै आयोग हुँदाको अवधिसम्म मोटामोटी हाम्रो राजपत्राङ्कित प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी र अरू सहायक स्तरको खरिदार र नासुको पनि बढुवाको काम टुङ्गिसकेको अवस्था छ र सचिव बढुवा रोकिया थियो। सचिवको बढुवाको चाहिँ हाम्रो 3-4 दिन भयो लगातार मिटिङ बसेर केही त सिफारिस पनि भइसक्यो। त्यो सिफारिस यो जुन हाम्रो लोकसेवा आयोगको माननीय अध्यक्षज्यूको अध्यक्षतामा हुने निजामती सेवा ऐनको व्यवस्था अनुसारको समिति छ, त्यो समितिले काम अगाडि बढाइरहेको अवस्था चाहिँ छ। र अरू पनि कतिपय बढुवामा परेका उजुरीहरू पर्ने हुन्छ र त्यो उजुरी चाहिँ हाम्रो आयोगमा छलफल गरेर टुङ्गाउनु पर्ने हुन्छ। ती विषय पनि हामी आयोगमा लगेर छलफल गरिरहेको छौँ र केही दिनमा त्यो टुङ्गो लाग्ने काम हुन्छ। यसको अर्थ के हो भने बढुवाका कामहरू पनि आयोग आइसकेपछि हामी गरिरहेछौँ र त्यो पनि अब प्रक्रिया अगाडि बढिरहेको अवस्था चाहिँ छ।
हुन्छ, समयको लागि यहाँलाई धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लोकसेवा आयोगका प्रवक्ता तोयनारायण सुवेदी र हामीले लोकसेवा आयोगले जुन सूचना जारी गरेको छ अब स्थगित भएका परीक्षाहरू सञ्चालन गर्ने विषयमा र त्यस विषयमा हामी केन्द्रित रहेर कुराकानी गरेका थियौँ। हामीसँग बागलुङ जिल्लासँग सम्बन्धित अर्को विषय पनि बाँकी छ, त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिले केही सन्देश यहाँहरूमाझ प्रस्तुत गर्दछौँ।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
दर्शकवृन्द, अब आजको अर्को विषयवस्तुतर्फ लागौँ जुन बागलुङ जिल्लासँग सम्बन्धित विषय छ। खास गरी बागलुङको तमानखोला गाउँपालिकामा त्यहाँ सङ्क्रमण शून्यमा थियो, भनौँ सङ्क्रमितको सङ्ख्या शून्यमा झरेको थियो, तर पछिल्लो समय फेरि ह्वात्तै बढेको छ। त्यहाँ कसरी सङ्क्रमित फेला पऱ्यो अथवा कसरी सङ्क्रमण दर बढ्यो र त्यहाँको गाउँपालिकाले के कसरी काम गरिरहेको छ, यो विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग भाइबरमा प्रत्यक्ष जोडिनु भएको छ बागलुङको तमानखोला गाउँपालिकाका अध्यक्ष जोकलाल बुढामगर। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
जस्तो केही समय अगाडि त्यहाँ कोरोना सङ्क्रमितको सङ्ख्या शून्य थियो, अहिले फेरि ह्वात्तै बढेको भनिएको छ, यो कसरी सङ्क्रमण बढ्यो यो विषयमा थोरै बताइदिनुहोस् न।
यो कोभिड-19 को यो दोस्रो लहरको चाहिँ सन्दर्भमा नेपालमा जति चाहिँ प्रभावित चाहिँ बनेको छ त्यही सन्दर्भमा तमानखोला गाउँपालिकामा पनि प्रत्यक्ष चाहिँ प्रभावित बनेको अवस्था चाहिँ थियो। गत चाहिँ वैशाखको दोस्रो हप्तादेखि तमानखोला गाउँपालिकामा वडा नम्बर 3 र 4 मा अत्याधिक मात्रामा चाहिँ कोभिड सङ्क्रमणको चाहिँ सङ्ख्या बढेको थियो र त्यसलाई गाउँपालिकाले कन्ट्रोल गर्नको लागि विभिन्न किसिमको चाहिँ कार्यक्रमहरू चाहिँ गरियो, जस्तै लकडाउनलाई चाहिँ कडाइका साथ चाहिँ पालना गराउने अनि चाहिँ स्वास्थ्य सुरक्षा मापदण्डलाई चाहिँ अनिवार्य चाहिँ पालना गराउने र PCR चाहिँ परीक्षण गर्ने अनि कन्ट्याक्ट ट्रेसिङ गर्ने अनि एन्टिजेन टेस्ट गर्ने अनि अलि सिरियस बिरामीहरूलाई हस्पिटलमा चाहिँ उपचारको लागि सिफारिस गर्ने अनि सङ्क्रमितहरूलाई चाहिँ घरकै आइसोलेसनमा चाहिँ प्रत्यक्ष स्वास्थ्यकर्मी र जनप्रतिनिधिहरूको निगरानीमा राखेर उनीहरूको चाहिँ दैनिक रूपमा स्वास्थ्य चेक जाँच गर्ने गरी हामीले लगभग हामीले जेठको चाहिँ अन्तिम हप्तामा तमानखोला गाउँपालिकामा शून्यमा चाहिँ झार्न सफल भएका थियौँ र पछिल्लो चरणमा फेरि अचानक चाहिँ एकाएक फेरि यो तमानखोला गाउँपालिकाको 1 र 2 नम्बर वडामा सङ्क्रमण दर चाहिँ भट्टै बढेर आयो। त्यसले गर्दा अहिले तमानखोला गाउँपालिकाको यो जो कार्यालय भएको ठाउँ छ बोङ्गा ढोबान बजारमा, यहाँको चाहिँ बजारमा अहिले अत्याधिक रूपमा चाहिँ फेरि सङ्क्रमण बढिरहेको अवस्था चाहिँ छ। यसलाई पनि हामीले कन्ट्रोल गर्नको लागि अब निरन्तर रूपमा चाहिँ लागि परेका छौँ। सबै चाहिँ
जस्तो अध्यक्षज्यू, अब त्यहीँ हामीले परीक्षण गर्दा देखियो कि बाहिरबाट आएका व्यक्तिहरूलाई परीक्षण गर्दा देखियो कि तपाईँहरूले कसरी परीक्षण गर्दाखेरि यसरी वात्तै बढेको तथ्याङ्क पाउनुभयो?
अब यहाँको स्थानीय नागरिकहरू बिरामी भएको हामीले चाहिँ सूचना अनि केही चाहिँ बिरामीहरू हाम्रो स्वास्थ्य संस्थामा आएको कारणले उहाँहरूको स्वास्थ्य अवस्था बुझ्दा बेला सबैको कोभिडको चाहिँ सिम्टोमेटिक केसहरू देखेको हिसाबले फेरि पुनः हामीले उहाँहरूको एन्टिजेन गर्ने अनि चेक गर्ने, त्यसपछि स्वाब कलेक्ट गरेर चाहिँ PCR test गर्ने गर्दा बेला फेरि चाहिँ सबै पोजिटिभ भएको चाहिँ आयो र अहिले हाम्रो चाहिँ त्यो काम चाहिँ अब निरन्तर रूपमा चाहिँ भएको चाहिँ अवस्था।
सङ्क्रमितको अवस्था कस्तो छ त्यहाँ? पूर्वाधारहरू अहिले पछिल्लो समयको हेर्दाखेरि त सङ्क्रमित भएको केही दिनमै अक्सिजन आवश्यक पर्ने बिरामी गम्भीर हुने देखिन्छ। त्यहाँ सङ्क्रमितको अवस्था कस्तो छ र यो व्यवस्थापनको पाटोमा के गरिरहेको छ गाउँपालिकाले?
अब अहिलेसम्म दोस्रो लहर सुरु भइसकेपछि तमानखोला गाउँपालिकामा हामीले टोटल चाहिँ 329 जनाको चाहिँ अब PCR र एन्टिजेन गरेर चाहिँ परीक्षण गऱ्यौँ, जसमध्ये 185 जना चाहिँ हाम्रो पोजिटिभ चाहिँ देखिएको छ भने त्यसै गरी 25 जनालाई हामीले हस्पिटलमा उपचार गराएको अवस्था चाहिँ छ। 25 जना मध्ये 18 जना चाहिँ सन्चो भएर घरमा चाहिँ फर्किसकेको अवस्था चाहिँ छ भने अझै 5 जना चाहिँ अहिले हाम्रो तमानखोला गाउँपालिकाकै कोभिड हस्पिटलमा उपचार गराइरहेका छन् भने 2 जना चाहिँ मृत्यु भएको अवस्था चाहिँ छ अहिलेसम्मको अवस्थामा। र अहिलेसम्म तमानखोला गाउँपालिकामा होम आइसोलेसनमा चाहिँ 40 जना छन्। आजको दिनमा पनि हाम्रो चाहिँ होम आइसोलेसनमा सङ्क्रमित, सक्रिय सङ्क्रमित 40 जना चाहिँ होम आइसोलेसनमा छन् भने 5 जना चाहिँ हाम्रो कोभिड हस्पिटलमा उपचार गराइरहेको अवस्था चाहिँ छ। र हाम्रो गाउँपालिकाभित्र यो सङ्क्रमितहरूलाई दैनिक रूपमा हाम्रो चाहिँ स्वास्थ्यकर्मीको निगरानीमा राखेका छौँ। होम आइसोलेसनमा भएकोहरूलाई उहाँहरूलाई चाहिँ हामीले स्वास्थ्य सामग्री पनि उपलब्ध गराएका छौँ, सिम्टम अनुसारको औषधि पनि दिइरहेका छौँ भने कोभिड हस्पिटलमा चाहिँ 5 जनालाई हामीले अक्सिजन लगाएर राखेका छौँ। र अहिले पूर्वाधारको हिसाबले हाम्रो एउटा 10 बेडको चाहिँ कोभिड हस्पिटल चाहिँ रहेको अवस्था चाहिँ छ र लगभग लगभग हामीलाई चाहिने अक्सिजन सिलिन्डरहरू, कन्सन्ट्रेटरहरू र अन्य स्वास्थ्य सामग्रीहरू तत्कालीन अवस्थामा हामीसँग चाहिँ उपलब्ध चाहिँ अब एभाइलेबल नै छन्। हामी चाहिँ त्यसरी अभाव हुन चाहिँ दिइरहेका छैनौँ। हामीले गाउँपालिका आफैले पनि ती सबै सामग्रीहरू जुटाएको छ भने कतिपय चाहिँ सङ्घ प्रदेश सरकारले चाहिँ पनि पठाइदिएको छ भने कतिपय चाहिँ धेरै चाहिँ हाम्रा चाहिँ सहयोगीदाताहरूले, विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई आवश्यक चाहिँ स्वास्थ्य सामग्रीहरू पठाएको कारणले पनि तत्कालीन अवस्थामा हामीसँग चाहिँ आवश्यक चाहिने लगभग लगभग चाहिँ पूर्वाधारको हिसाबले पनि हामी तयारीको अवस्थामा चाहिँ छौँ भने अलि बढी सिरियस केस आयो भने यहाँबाट अन्य ठुलो अस्पतालमा रिफर गर्न पर्ने अवस्था भयो भने यो बर्खाको समयमा बाटोको कारणले अब हाम्रो चाहिँ गाउँपालिका आउनलाई धेरै ठुला ठुला खोला नाला तरेर आउनुपर्छ, सिधै चाहिँ अब सडक अहिले बर्खाको समयमा चाहिँ यातायातको चाहिँ पहुँच छैन, त्यसले गर्दा बेला अलिकति समस्या रहेको छ र एउटा एम्बुलेन्सको पनि हामीसँग अभाव भएको हिसाबले यहाँबाट अन्य ठुलो हस्पिटलमा चाहिँ रिफर गर्नु पर्यो भने अलि चाहिँ हामीसँग चाहिँ समस्याको रूपमा, चुनौतीको रूपमा चाहिँ आएको छ। त्यसलाई पनि आजको दिनसम्म हामीले व्यवस्थापन म्यानेजमेन्ट चाहिँ गरिरहेको अवस्था चाहिँ छ।
हुन्छ, समयको लागि यहाँलाई धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो बागलुङको तमानखोला गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा मगर र त्यहाँ पछिल्लो समय जुन शून्य सङ्क्रमित थिए, सङ्क्रमण दर घटेको थियो, सङ्क्रमित थिएनन्, तर पछिल्लो समय फेरि कोरोना भाइरसको सङ्क्रमण बढेको छ र त्यो विषयमा हामी केन्द्रित रहेर कुराकानी गरेका थियौँ।
हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, आज हामीले दुईवटा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको समय सकिने लागेको छ। कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफ्ना जिज्ञासा र चासोका विषयहरू पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
हवस् त, आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।